कोही तपाईँ राजेन्द्र खडकि जस्ता आएका छन्, कोही किशोर जय किसन पखरेलजी आएका छन्। यस्ता यस्तो यसरी अब यो देश यसरी बन्छ, देशलाई चाहिँ सपनी नेपाल सुखी नेपाल कसरी बनाउनु भने त्योतिर नलागेर अराजकता फैलाएछन्, काम छैन दाम छैन, फोकटलाल कुरा गर्छन्, घरतिर जान्छन्, खेतीपाती गर्नु खन छैन, किसान काम गर्नु। किन उहाँहरू भन्ने एउटा कलाकार हो, कलाकारले बोल्ने यो चाहिँ भएन क्या।
भनेपछि
यो चाहिँ सामाजिक सञ्जालमा आएर हावा कुरा गरेर त्यो हेर्ने त्यसै हो। सामाजिक सञ्जालमा देख्नु भएन, मान्छेले पागल भनिसक्यो, देख्नुभयो, पागल आफैले आफूलाई चाहिँ सबैले भनिसक्यो क्या। त्यसरी बोल्न मिल्दैन, उहाँहरूलाई सुहाउँदैन। उहाँहरू आफ्नो ठाउँमा लाइपन्नुहोस्, हामी तपाईँहरूको चाहिँ 1000 2000 कति पर्छ तपाईँहरूको, बरु हामी हलमै आएर हेर्नु, हलको पर्दामा हामीले हेर्ने हो नि त तपाईँहरूलाई। सामाजिक सञ्जालमा आएछ, हावाहुरी गरेछ, भाइरल हुन लागि आएको, भाइरल हुन लागि आऊ न फिल्ममा आउनुहोस्, खेल्नु बरु फाइट, म पनि सक्छु नि त दुई चारजना ढाल्न, त्यो होइन नि त होइन। यति भाइरल हुनुको लागि त फिल्ममा आउने हो नि त, टुडी खेलमा सकिन्छ? केमा चित्त बुझेन, नरनाथ गौतम छ तपाईँहरूलाई ज्ञान दिनको लागि होइन। यो होइन, यो बन्द गर्नुपर्छ। किन तपाईँ हामीले सबैले बनाएको शुभचिन्तकले बनाएको कलाकार हो, हामीले उहाँलाई सम्मान गर्नुपर्छ। तर सामाजिक सञ्जालमा आएर के बोल्ने, कसो बोल्ने, कति बोल्दा के हुन्छ र के बोल्दा के हुन्छ भन्ने कुरा उहाँहरूले पनि बेलामा सतर्क हुनुपर्छ। त एउटा प्रतिस्पर्धाको भिलेनहरू हुन् राजेन्द्र खडकि र तपाईँ जय किसन। रियल हिरो त म हो, नरनाथ गौतम। हेर्नुहोस्, यो कुरा गर्नु पर्यो क्या। राजेन्द्र खडकीजी तपाईँको चाहिँ 61 वर्ष लागेको मान्छे, बुढो भइसकेको मान्छे के खोजिरहेको बेकारमा के हो? बरु अन्य कुरा यहाँ जनतालाई चाहिँ पीडा भएको बेलामा चाहिँ लकडाउनको बेलामा चाहिँ राहत वितरण गर्नुपर्छ भनेर यो आवाज उठाउँ न, होइन? अन्य कलाकारको अपमान गरेको राजेन्द्र खडकि को हो त्यो? राजेन्द्र खड्कीजीले पनि महानायक राय सम्मलाई के भनेको थियो योभन्दा अगाडिको भिडियोमा हेर्नुहोस्, राय सम्मलाई चथाइ बोलेर अपमान गर्नुहुन्छ। कलाकारले अर्को कलाकारलाई सम्मान गर्न सिक्नुपर्छ। कलाकारलाई हामी सम्मान गर्छौँ। कलाकार भनेको दर्शक शुभ चाहिँ पब्लिकको कलाकार हो, होइन? आज तपाईँको जथाभावी बोल्ने सामाजिक सञ्जालमा आएर बोल्ने कुरा हो। म त न्यायको लागि चाहिँ अगाडि बढ्ने मान्छे हो नि, त्यस कारणले गर्दा उहाँहरूलाई हामी मान्थ्यौँ, कलाकार हो, ठिक छ, मन भयो, हाम्रो हिरा हुन्, तर तपाईँ सामाजिक सञ्जालमा आएर यो बिजत गर्नु मिल्छ?
नरनाथजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, एकदम रिस उठेको छ मलाई, होइन?
किन
त्यो राजेन्द्र खडकि छ नि, राजेन्द्र खडकि हिरो बन्ने छ क्या, त्यो त कलाकार हो नि त। तर उसले के भनेछ भने म डन हो भनेछ कि के को डन हो? त्यो प्रतिस्पर्धाको एउटा भिलेन हो, रियल हिरो त म हो क्या, नरनाथ गौतम। चाहन्छ त्यही भएर मलाई रिस उठ्यो क्या, होइन? अन्य कलाकारको अपमान गरेको छ, कलाकार आफै भएर बुढो 61 वर्ष लागिसकेको छ, काम छैन दाम छैन केही छैन, काम छैन, हावा कुरा चाहिँ एउटा राँगो ढाल्दैमा हिरो भन्ने पनि उसलाई फटा त्यो राजेन्द्र खडकि अर्काको अपमान गरेको छ नि त उसले
कस तपाईँले पो अहिले अपमान गरिराख्नु भएको छ त।
अपमान गरेको छ नि त।
उहाँले त यत्रो वर्षदेखि 30औँ 35औँ वर्षदेखि नेपाल एउटा फिल्म इन्डस्ट्रीलाई चाहिँ हाँकेर अहिले आउनुभएको व्यक्तिलाई तपाईँले त्यतिकै हावा यो भन्नु मिल्छ?
के फिल्ममा खेल्दैमा हाँके हाँके हुन्छ, हामीले हेरेको हुनाले त्यो अगाडि बढ्यो हो। हामीले शुभचिन्तक दर्शक नहेरेको त उसको कसरी फिल्म चल्छ?
तपाईँले चाहिँ के चाहिँ गर्नुभयो देशको लागि, जनताको लागि? तपाईँले के गर्नु, नेपाली जनताको लागि के गर्नुभयो?
ए बाबा, भिडियो आफै बोल्छ, हेर्नु न तपाईँ भिडियोमा जानुहोस्, सर्च गर्नु त नरनाथ गौतम भनेर हेर्नु त।
तपाईँले एउटा भिडियोमा त खोइ म ब्ल्याक बेल्ट हो भनेर एउटा सिल पक्रेर त्यसरी फोटो हालेको देखेको थिएँ मैले। अब तपाईँ के कराटेको मास्टर हो कि तपाईँ?
म त मास्टर हो मान्छे, म त कराते हान्ने मान्छे हो नि त, या वा ड्याङ डुङ ड्याङ डुङ हान्ने मान्छे हो, लाइफ ड्यामेज बनाउने मान्छे हो नि त म त। फेरि धेरैको बनाइसकेँ मैले, सरिता गिरी जस्ताको त लाइफ ड्यामेज।
कसको लाइफ डान्स बनाउनु अहिलेसम्म?
लकडाउनको परिस्थितिमा यो चाहिँ यस्तो सञ्जालमा ल्याउनु मिल्छ? यस्तो बेलामा चाहिँ कोभिड-19को बेला चाहिँ नियम कानुन एउटा पालन नगरेर हावा कुरा गरेर चाहिँ कोही तपाईँ राजेन्द्र खडकि जस्ता आएका छन्, कोही किशोर जय किसन पखरेलजी आएका छन्। यस्ता यस्तो यसरी अब यो देश यसरी बन्छ, देशलाई चाहिँ सपनी नेपाल सुखी नेपाल कसरी बनाउनु भने त्योतिर नलागेर अराजकता फैलाएछन्, काम छैन दाम छैन, फोकटलाल कुरा गर्छन्, घरतिर जान्छन्, खेतीपाती गर्नु खन छैन, किसान काम गर्नु छैन, के हो कसो
जयकिशन बस्नेतजीले त अब भनौँ न एउटा के अरे किशोर खतिवडा र लक्ष्मी कँचारलाई त मिलाउने हिसाबले आउनुभएको नि त।
मिलाउने? के मिलाउने? त्यो के सामाजिक सञ्जालमा आएर बिजनेस गर्नुहुन्छ? उहाँलाई हामीले कलाकार माने होइन, उहाँहरू त एउटा प्रतिस्पर्धाको भिलेनहरू हुन् राजेन्द्र खडकि र तपाईँ जय किसन। रियल हिरो त म हो, नरनाथ गौतम। हेर्नुहोस्, म त न्यायको लागि चाहिँ अगाडि बढ्ने मान्छे हो नि, त्यस कारणले गर्दा उहाँहरूलाई हामी मान्थ्यौँ, कलाकार हो, ठिक छ, मन भयो, हाम्रो हिरा हुन्, तर तपाईँको सामाजिक सञ्जालमा आएर यो बिजत गर्नु मिल्छ? अन्य कलाकारको अपमान गरेको राजेन्द्र खडकि को हो त्यो? राजेन्द्र खड्कीजीले पनि महानायक राय सम्मलाई के भनेको थियो योभन्दा अगाडिको भिडियोमा हेर्नुहोस्, राय सम्मलाई चथाइ बोलेर अपमान गर्नु मिल्छ? कलाकारले अर्को कलाकारलाई सम्मान गर्न सिक्नुपर्छ। कलाकारलाई हामी सम्मान गर्छौँ। कलाकार भनेको दर्शक शुभ चाहिँ पब्लिकको कलाकार हो, होइन? आज तपाईँको जथाभावी बोल्ने सामाजिक सञ्जालमा आएर बोल्ने कुरा हो के हो? बरु अन्य।
कुरा यहाँ जनतालाई चाहिँ पीडा भएको बेलामा चाहिँ लकडाउनको बेलामा चाहिँ राहत वितरण गर्नुपर्छ भनेर यो अब चाहिँ ठाउँ न होइन, यो कुरा गर्नु पर्यो क्या। राजेन्द्र खड्कीजी तपाईँको चाहिँ 61 वर्ष लागेको मान्छे, बुढो भइसकेको मान्छे के खोजिरहेको बेकारमा होइन? यो होइन, यो बन्द गर्नुपर्छ। किन तपाईँ हामीले सबैले बनाएको शुभचिन्तकले बनाएको कलाकार हो, हामीले उहाँलाई सम्मान गर्नुपर्छ। तर सामूहिक सञ्जालमा आएर के बोल्ने, कसो बोल्ने, कति बोल्दा के हुन्छ र के बोल्दा के हुन्छ भन्ने कुरा उहाँहरूले पनि बेलैमा सतर्क हुनुपर्छ। किन उहाँहरू भन्ने एउटा कलाकार हो, कलाकारले बोल्ने यो चाहिँ भएन क्या।
भनेपछि सिर्जना
यो चाहिँ सामाजिक सञ्जालमा आएर हावा कुरा गरेर त्यो हेर्ने त्यसै हो। सामाजिक सञ्जालमा देख्नु भएन, मान्छेले पागल भनिसक्यो, देख्नुभयो, पागल आफैले आफूलाई चाहिँ सबैले भनिसक्यो क्या। त्यसरी बोल्न मिल्दैन, उहाँहरूलाई सुहाउँदैन। उहाँहरू आफ्नो ठाउँमा लागिपर्नुहोस्। हामी तपाईँहरूको चाहिँ 1000 2000 कति पर्छ तपाईँहरूको, बरु हामी हलमै आएर हेर्नु, हलको पर्दामा हामीले हेर्ने हो नि त तपाईँहरूलाई। सामाजिक सञ्जालमा आएछ, हावाहुरी गरेछ, भाइरल हुन लागि आएको, भाइरल हुन लागि आऊ न फिल्ममा आउनुहोस्, खेल्नु पऱ्यो फाइट। म पनि सक्छु नि त दुई चारजना ढाल्न, त्यो होइन नि त होइन। यति भाइरल हुनुको लागि त फिल्ममा आउने हो नि त, टुडी खेलमा सकिन्छ? केमा चित्त बुझेन। नरनाथ गौतम छ तपाईँहरूलाई ज्यान दिनुको लागि, तर सामूहिक सञ्जालमा आएर एक अर्का कलाकारलाई कलाकार कलाकार झगडा गर्नु त राम्रो होइन नि त। र त्यही पनि अहिले फेरि यो कुरो कसरी आयो भन्दा यही चाहिँ किशोर खतिवडाको विषयमा यो लक्ष्मी गदाले निकालेको कुरामा आएको हो नि त यो, होइन?
हो,
नत्र यो र तपाईँको राजेन्द्र खड्कीको नाम पनि जोडिँदैन थियो, जय किशनको बारेमा पनि जोडिँदैन थियो। यो कुरा त आयो नि त। सिर्जना वाग्ले दिदीको पनि आयो, परिचर्चा भयो, विश्वव्यापी चाहिँ हो हल्ला गरे, आरोप लगाएका छन्, झुटो चाहिँ अफवाह फैलाएका छन्,
आरोप मात्र नभएर उहाँलाई त प्रमाणसहित नै आरोप लगाएको।
प्रमाण सहित आएका छन्। ल हेर्नुहोस् त, मिल्नु पर्यो। यति सत्य तथ्य हो। सिर्जना वाग्ले दिदीले चाहिँ यति खाएकै रहेछ भने, गरिब दिनदुखीको चाहिँ पैसा लुटेकै रहेछ भने उहाँको सम्पत्ति छानबिन गरौँ, उहाँलाई कारवाही गरौँ र कारवाही पनि उहाँले भोग्नुपर्छ। लकडाउनको परिस्थितिमा यो चाहिँ यस्तो सञ्जालमा ल्याउनु मिल्छ? यस्तो बेलामा चाहिँ कोभिड-19 बेला चाहिँ नियम कानुन एउटा पालन नगरेर हावा कुरा गरेर चाहिँ कोही तपाईँ चाहिँ राजेन्द्र खड्की जस्ता आएका छन्, कोही किशोर जय किसन भने चाहिँ आएका छन्, यस्ता यस्तो यसरी अब यो देश यसरी बन्छ? देशलाई चाहिँ समृद्ध नेपाल सुखी नेपाल कसरी बनाउनु भने त्योतिर नलागेर अराजकता फैलाएको छन्, काम छैन दाम छैन, फोकटलाल कुरा गरेर घरतिर जान्छन्, खेतीपाती गर्नु खन छैन, किसान काम गर्नु छैन, के कसो
जयकिशन बस्नेतजीले त अब भनौँ न एउटा के अरे किशोर खतिवडा र लक्ष्मी कँदाललाई त मिलाउने हिसाबले आउनुभएको नि त।
मिलाउने, के मिलाउने? त्यो के सामाजिक सञ्जालमा आएर विजय गर्नुहुन्छ? उहाँलाई हामीले कलाकार माने होइन, उहाँहरू त एउटा प्रतिस्पर्धाको भिलेनहरू हुन् राजेन्द्र खड्की र तपाईँ जय किसन। रियल हिरो त म हो, नरनाथ गौतम। हेर्नुहोस्, म त न्यायको लागि चाहिँ अगाडि बढ्ने मान्छे हो नि। त्यस कारणले गर्दा उहाँहरूलाई हामी मान्थ्यौँ, कलाकार हो, ठिक छ, मन भयो, हाम्रो हिरा हुन्। तर तपाईँको सामाजिक सञ्जालमा आएर यो विजय गर्नु मिल्छ? अन्य कलाकारको अपमान गरेर राजेन्द्र खड्की को हो त्यो? राजेन्द्र खड्कीजीले पनि महानायक राय सम्मलाई के भनेको थियो? योभन्दा अगाडिको भिडियोमा हेर्नुहोस्, राय सम्मलाई चथाइ बोलेर अपमान गर्नु मिल्छ? कलाकारले अर्को कलाकारलाई सम्मान गर्न सिक्नुपर्छ। कलाकारलाई हामी सम्मान गर्छौँ। कलाकार भनेको दर्शक शुभ पब्लिकको कलाकार हो, होइन? आज तपाईँको जथाभावी बोल्ने सामाजिक सञ्जालमा आएर बोल्ने कुरा हो के हो? बरु अन्य कुरा यहाँ जनतालाई चाहिँ पीडा भएको बेलामा चाहिँ लकडाउनको बेलामा चाहिँ राहत वितरण गर्नुपर्छ भनेर यो अब चाहिँ ठाउँ न होइन, यो कुरा गर्नु पर्यो क्या। राजेन्द्र खड्कीजी तपाईँको चाहिँ 61 वर्ष लागेको मान्छे, बुढो भइसकेको मान्छे के खोजिरहेको बेकारमा होइन? यो होइन, यो बन्द गर्नुपर्छ। किन तपाईँ हामीले सबैले बनाएको शुभचिन्तकले बनाएको कलाकार हो, हामीले उहाँलाई सम्मान गर्नुपर्छ। तर सामूहिक सञ्जालमा आएर के बोल्ने, कसो बोल्ने, कति बोल्दा के हुन्छ र के बोल्दा के हुन्छ भन्ने कुरा उहाँहरूले पनि बेलैमा सतर्क हुनुपर्छ। किन उहाँहरू भन्ने एउटा कलाकार हो, कलाकारले बोल्ने यो चाहिँ भएन क्या।
भनेपछि सिर्जना
यो चाहिँ सामाजिक सञ्जालमा आएर हावा कुरा गरेर त्यो हेर्ने त्यसै हो। सामाजिक सञ्जालमा देख्नु भएन, मान्छेले पागल भनिसक्यो, देख्नुभयो, पागल आफैले आफूलाई चाहिँ सबैले भनिसक्यो क्या। त्यसरी बोल्न मिल्दैन, उहाँहरूलाई सुहाउँदैन। उहाँहरू आफ्नो ठाउँमा लागिपर्नुहोस्। हामी तपाईँहरूको चाहिँ 1000 2000 कति पर्छ तपाईँहरूको, बरु हामी हलमै आएर हेर्नु, हलको पर्दामा हामीले हेर्ने हो नि त तपाईँहरूलाई। सामाजिक सञ्जालमा आएछ, हावाहुरी गरेछ, भाइरल हुन लागि आएको, भाइरल हुन लागि आऊ न फिल्ममा आउनुहोस्, खेल्नु पऱ्यो फाइट। म पनि सक्छु नि त दुई चारजना ढाल्न, त्यो होइन नि त होइन। यति भाइरल हुनुको लागि त फिल्ममा आउने हो नि त, टुडी खेलमा सकिन्छ? केमा चित्त बुझेन। नरनाथ गौतम छ तपाईँहरूलाई ज्यान दिनुको लागि, तर सामूहिक सञ्जालमा आएर एक अर्का कलाकारलाई कलाकार कलाकार झगडा गर्नु त राम्रो होइन नि त। र त्यही पनि अहिले फेरि यो कुरो कसरी आयो भन्दा यही चाहिँ किशोर खतिवडाको विषयमा यो लक्ष्मी गदाले निकालेको कुरामा आएको हो नि त यो, होइन?
हो,
नत्र यो र तपाईँको राजेन्द्र खड्कीको नाम पनि जोडिँदैन थियो, जय किशनको बारेमा पनि जोडिँदैन थियो। यो कुरा त आयो नि त।
सिर्जना वाग्ले दिदीको पनि आयो, परिचर्चा भयो, विश्वव्यापी चाहिँ हो हल्ला गर्यो, आरोप लगाएको छन्, झुटो अफवाह फैलाएको छन्,
आरोप मात्र नभएर उहाँलाई त प्रमाणसहित नै आउनु भएन।
प्रमाण सहित आएको छन्। ल हेर्नुहोस् त, मिल्नु पर्यो। यति सत्य तथ्य हो, सिर्जना वाग्ले दिदीले चाहिँ यति खाएकै रहेछ भने, गरिब दिनदुखीको चाहिँ पैसा लुटेकै रहेछ भने उहाँको सम्पत्ति छानबिन गरौँ, उहाँलाई कारवाही गरौँ,